मलाई त ओली मान्छे खतम थाहा छ, उसको भिजन पनि छैन, सोच पनि छैन, कुरा पनि छैन कि उसको त देश बनाउने खालको के कुरा अन्त। उनीहरूले नेपालको स्रोतहरू, नेपालमा के के जडीबुटी छ उनीहरूले हेरेछन् होइन? एउटा जडीबुटी केन्द्र बनाउन सक्थेन, एउटा आयुर्वेदिक केन्द्र बनाउन सक्थेन नेपाललाई। नेपाल त यस्तो खतम देश भइसक्यो कि यहाँ डम्पिङ साइट भइसक्यो कि संसारका थोत्रा प्लेनहरू यहाँ ल्याएर चलाउने, संसारका अन्त बिग्रेका बसहरू ल्याएर यहाँ ल्याएर चलाउने, संसारमा कहीँ नबिगेका मान्छेहरू मात्र यो देशमा बस्ने होइन, संसारमै कहीँ नभएका एकदम खत्रे झुत्रे एउटा थोत्रो होइन, कोही बालेन मात्र भन्ने, मै जान्ने छ नि, कोही रवि मात्र भन्ने, कोही ज्ञान चाई भन्ने, कोही के भन्ने, कोही के भन्ने, कोही सागर ढकाल भन्ने, कोही के भन्ने, यसरी देश बन्दैन। जबसम्म जनताले जुटेर यो पालिका मेरो बनाउने मैले हो भन्ने भावना आउँदैन तबसम्म नेपाल कुनै नेताले बनाएर बन्नेवाला चिज होइन कि। सेरे 5चोटि प्रधानमन्त्री भएर के भयो, यो ओली 3चोटि प्रधानमन्त्री भएर के भयो, यति मात्र भन्छु है त होइन।
यो चौथोचोटि हो
चौथोचोटि, पहिला 3चोटि भयो नि त, 3चोटि गएर के गरे यसले मान्छेले? यसले बनाएको भैरव एयरपोर्ट अहिले जस्ताको तस्तै छ। भन्नु खोजेको दिनमा एक दिनमा 50 लाखको घाटा कसरी छ भन्दा 10 अरब लगानी गरेर बनायो होइन, ब्याज महिनाको 15 करोड हुन्छ, 15 करोडको ब्याज हिसाबबाट त दिनको 50 लाख अलपत्र परेको छ। यसले आज किसानको उत्पादन किनिदिने कोही छैन होइन, किसानको लागि आज सङ्कलन केन्द्र छैन, वितरण केन्द्र छैन, नर्सरी छैन। तर अहिले पनि हेर्नुहुन्छ भने तपाईँले यसले बनाएका भ्यू टावरहरू के भए होइन, आज अलपत्र परेका छैनन् देशभरिका भ्यू टावरहरू। त्यति मात्र नभएर होइन, ओलीले बनाएका होइन 345वटा अस्पताल, नगर अस्पताल बनाउँदाहरू होइन, बिल्डिङ बनेको छ, भ्रष्टाचार भएको छ, त्यसपछि के भयो त? केही भयो हो। अनि यिनीहरूले गरेका देश बनाउने अहिले आएर बकवास गफ हावा बकमपुसे गफ पाए केही दिएको छ ओलीले अहिलेसम्म? त हरेक दिन नेपालीहरू मारिरहेछ क्या राज्यले, हरेक दिन युवाहरूलाई बेचिरहेछ होइन। हिजोको दिनमा अमेरिकामा बस्दाखेरि चाहिँ अफ्रिकनहरूलाई 100मा, 1000मा, 20,000मा किनेर ल्याएर दास बनाउँथ्यो नि त। अहिले नेपालीलाई त्यसरी लगाएको छैन, सेम यही मोडल छैन। हिजो अफ्रिकाबाट या कतैबाट युरोपियनहरूले उहरूले विदेशबाट लगेर र उनीहरूलाई जीवन चाहिँ कतिसम्म लाचार भएको छौँ कि हामी। 8 लाखजना युवाहरू एक वर्षमा एउटा नाका एउटा यहीँ एयरपोर्टबाट गएको छ, 3-4 लाखजना इन्डियाको एयरपोर्टबाट दिल्लीबाट दिनदिनै एक वर्षमा विदेश गइरहेछ, 15 लाख दिनदिनै नेपाल आइरहेछ, 20जनाले 21जनाले दिनदिनै आत्महत्या गरिरहेछ हरेक दिन होइन, 20-21वटा बलात्कारहरू हरेक दिन भइरहेछ। कहाँ छ त खै सरकार, कहाँ छ? आज असार साउन छ, किसानले मल पाएको छैन, बिरुवा पाएको छैन, बिउ पाएको छैन, आज किसानको उत्पादन किनिदिने कोही छैन होइन।
भनेको
आज भनौँ न त आज मजदुरहरू, व्यापारीहरू 1 करोड 27 लाखजना मान्छेहरू चाहिँ यो सहकारीहरू लघुवित्तबाट ठगीमा पहिला पहिला त प्लेनमा 15, 16, 20, 25जना मर्दा पनि त राष्ट्रिय शोक घोषणा गरिन्थ्यो नि त। अहिले दुईवटा बस सिँगै खस्दाखेरि त त्यो दिन राष्ट्रिय शोक हो कि होइन? त्यो दिन हाम्रो देशको राष्ट्रिय बिदा हुनुपर्ने, बिदा भनेको राष्ट्रिय शोक मनाउनु पर्ने हो कि होइन? झन्डा झुक्ने हो कि होइन? यता देशको हालत हेर्नु त ल होइन, एउटा यस्तो दिन छ, बर्खा भइरहेछ, 100जनाभन्दा धेरै ठाउँ ठाउँमा मरेछन्, कास्कीमा 5जना एउटै घरमा मरेछन् होइन। अब स्याङ्जा उता रोल्पा रुकुम पहिरोले पुरै डुबानमा छ, अरू अरू जिल्लाहरू सबैतिर बेहाल भइरहेछ। अनि त्रिशुलमा बस खसेर 2जना मान्छे मरेको छ। त्यो दिन नेताहरूले के गर्यो भन्नु न यो देशमा? आज 75जना मरेका अहिलेसम्म लास समेत तिनीहरूलाई खोज्नुमा चासो छैन। त्यहाँ हामी अस्ति म गएर हेरेँ होइन, पहिला रवि दाई पनि गयो भनौँ न त एकजना, नभए भने मन्त्रालयको स्तरबाट कोही जाने हेर्ने त 4-5जना बाहेक मान्छे छैन, त्यहाँ केही चासै छैन।
जस्तो तपाईँले अहिले जोड्नु
अनि त्यही भएर प्लेन थोत्रो, नेता थोत्रो, सबै कुरा थोत्रो मात्र भइदियो कि यो देशमा के। र यस्तो पुरानो प्लेन फेरि पहिलो घटना होइन नि त, योभन्दा अगाडिको तारा एयरलाइन्स, अन्य एयरलाइन्स, कुन कुन एयरलाइन्सहरूका होइन प्लेन घटेको थियो, त्यो पनि त त्यति पुरानो भएर नै प्लेन दुर्घटना भएको हो नि त। संसारमा कतिवटा प्लेन दुर्घटना हुन्छ सोच्नुहोस् त ल, एक दुईवटा जसो तसो गाह्रो भएर हुन्छ नि त। तर नेपालमा हरेक वर्ष एउटा दुईवटा प्लेन दुर्घटना भइरहेछ। छाली बकम पुछे, एउटाले अर्कालाई दोष लाग्छ, अर्काले अर्कालाई दोष लाग्छ, अर्काले अर्कालाई दोष लाग्छ। देश त हामी सबै मिलेर बिगारे हो नि, मैले पनि बिगारे हो देश, तपाईँले पनि बिगार्यो, हामी पत्रकारले बिगारेको, डाक्टर इन्जिनियर सबै मिलेर देश बिगारेको। नेतालाई मात्र दोष दिनु बेकार छ। सङ्गच्छतम सम्बन्धम सम्भव मनासी जातम, सबै हामी नेपाली एक हौँ, हाम्रो देश हामीले बनाउने भन्ने भावना हुन पर्यो र कर्म गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो होइन, हरेक पालिकामा कृषि गर्नु पर्यो, जडीबुटी फलाउनु पर्यो होइन, हिमालभरि स्याउ फलाउनु पर्यो, रथ बिरथ रुदन्ती फलाउनु पर्यो, पहाडभरि हर्रो पर्रो होइन, अगरो रुद्राक्ष बोचित केसर, तराईभरि भनौँ न त एउटा बर पिपलदेखि लिएर आँप लिची लगाउनु पर्यो। हरेक जमिनमा पैसा छ, हरेक पातमा पैसा छ, हरेक बोटमा पैसा छ, हरेक थोपा पानीमा अमृत छ, हरेक ढुङ्गामा देवी देवता छन्। नेपाल बुझ्न पर्यो, नेपाल महात्मा बुझ्न पर्यो, हिमावत खण्ड बुझ्न पर्यो, यहाँका खानी यहाँका पानी चिन्न सक्न पर्यो, हामी नेपाली एक हुन सक्न पर्यो।
दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नका लागि सामाजिक अभियन्ता डाक्टर निकोलस भुसाल हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धेरै धेरै धन्यवाद हजुरहरू सबैलाई, एकदम धेरै धन्यवाद।
जस्तो हिजो भएको जुन प्लेन क्र्यास छ नि, यो दुर्घटनालाई हजुरले कसरी लिनुभएको छ?
दुईवटा कुरा हुन्छ, यो चाहिँ मैले अपराधकै रूपमा लिएको छु खास है, हत्या नै हो। किन हत्या भन्दाखेरि चाहिँ अपराध दुई थरी हुन्छ कि, एउटा चाहिँ नगर्नुपर्ने काम गर्ने होइन, जस्तो कसैलाई मारियो, कसैलाई बलात्कार गरियो, कसैलाई चोरियो, कसैलाई लुटियो भन्ने त्यो एउटा प्रकारको अपराध हो भने, अर्को भनेको एक्ट अफ कमिसन, गर्नुपर्ने काम नगर्नु। सोच्नुहोस् न, 21 वर्षदेखि होइन, अब 5-6वटा देशमा चलिसकेको होइन, एउटा यस्तो कम्पनी भएको होइन, एउटा यस्तो कम्पनीको त्यो जहाज 20 वर्ष पुरानो भइसकेको, त्यो पनि बनाउन लागेको जहाजमा मान्छे राखेर लिएर जाने, प्यासेन्जर लिएर जाने होइन नि त। यो नियमन निकायले गर्नु पऱ्यो नि त। नेपाल त यस्तो खतम देश भइसक्यो कि यहाँ डम्पिङ साइट भइसक्यो कि संसारका थोत्रा प्लेनहरू यहाँ ल्याएर चलाउने, संसारका अन्त बिग्रेका बसहरू ल्याएर यहाँ ल्याएर चलाउने, संसारमा कहीँ नबिगेका मान्छेहरू मात्र यो देशमा बस्ने होइन, संसारमै कहीँ नभएका एकदम खत्रे झुत्रे एउटा थोत्रो प्लेन, थोत्रो नेता, थोत्रो सबै कुरा थोत्रो मात्र भइदियो कि यो देशमा के। र यस्तो पुरानो प्लेन फेरि पहिलो घटना होइन नि त, योभन्दा अगाडिको तारा एयरलाइन्स, अन्य एयरलाइन्स, कुन कुन एयरलाइन्सहरूका होइन प्लेन घटेको थियो, त्यो पनि त त्यति पुरानो भएर नै प्लेन दुर्घटना भएको हो नि त। संसारमा कतिवटा प्लेन दुर्घटना हुन्छ सोच्नुहोस् त ल, एक दुईवटा जसो तसो गाह्रो भएर हुन्छ नि त। तर नेपालमा हरेक वर्ष एउटा दुईवटा प्लेन दुर्घटना भइरहेछ होइन होइन। अब के छ भन्दाखेरि चाहिँ यो एकदमै दुःखद कुरा, म एकदमै सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यसमा मुख्य दोषी भनेको चाहिँ नेपाल सरकार हो, जसले चाहिँ 20 वर्ष 30 वर्ष पुराना प्लेन ल्याएर बाहिर बिग्रेका खटारा ल्याएर नेपालमा चलाउने अनुमति दिन्छ, त्यो मुख्य दोषी हो। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, हरेकचोटि यस्तो हुँदाखेरि त सम्झिनु पर्छ नि त एउटा कुरा। अर्को कुरा चाहिँ दुःखको कुरा के छ भन्दाखेरि चाहिँ आज हाम्रो राष्ट्रिय शोक घोषणा गरियो, आधा झन्डा झुकाइयो होइन। त्यही अगाडि एक हप्ता अगाडि, एक दुई हप्ता अगाडि चाहिँ आज 75जना मरेका, अहिलेसम्म लास समेत तिनीहरूलाई खोज्नुमा चासो छैन। त्यहाँ हामी अस्ति म गएर हेरेँ होइन, पहिला रवि दाई पनि गयो भनौँ न त एकजना, नभए भने मन्त्रालयको स्तरबाट कोही जाने हेर्ने त 4-5 जना बाहेक मान्छे छैन, त्यहाँ केही चासै छैन।
जस्तो तपाईँले अहिले जोड्नु खोज्नु भएको मृत्युमा पनि विभेद गरियो होइन, जस्तो अब सिधा भन्नुपर्दाखेरि फ्लाइट दुर्घटना भएर जसको मृत्यु भयो त्यसको छानबिन हुने भयो होइन, र सरकारले अलिकति तदारुकता देखायो।
अनि त्यही भएर हो हो हो।
तर बस दुर्घटना जुन त्रिशुलीमा बस खस्यो त्यसमा चाहिँ राज्य अलिकति मुखदर्शक बन्यो, राज्यले जुन खालको हिसाबले त्यसको होइन अनुसन्धान गर्नुपर्थ्यो अथवा भनौँ राज्यले भूमिका खेल्नुपर्ने जति खेलेन भन्ने तपाईँको पनि गुनासो जुन यो सामाजिक सञ्जालमा अहिले देखिन्छ।
मलाई पहिला सुरु मलाई अहिले भन्दा नि मलाई त्यही दिन लागेको थियो कि पहिला पहिला त प्लेनमा 15, 16, 20, 25 जना मर्दा पनि त राष्ट्रिय शोक घोषणा गरिन्थ्यो नि त। अहिले दुईवटा बस सँगै खस्दाखेरि त त्यो दिन राष्ट्रिय शोक हो कि होइन? त्यो दिन हाम्रो देशको राष्ट्रिय बिदा हुनुपर्ने, बिदा भनेको राष्ट्रिय शोक मनाउनु पर्ने हो कि होइन? झन्डा झुक्ने हो कि होइन? यता देशको हालत हेर्नु त ल होइन, एउटा यस्तो दिन छ, बर्खा भइरहेछ, 100 जनाभन्दा धेरै ठाउँ ठाउँमा मरेछन्, कास्कीमा 5 जना एउटै घरमा मरेछन् होइन। अब स्याङ्जा उता रोल्पा रुकुम पहिरोले पुरै डुबानमा छ, अरू अरू जिल्लाहरू सबैतिर बेहाल भइरहेछ। अनि त्रिशुलमा बस खसेर 2 जना मान्छे मरेको छ। त्यो दिन नेताहरूले के गर्यो भन्नु न यो देशमा? त्यही दिनकै कुरा गरौँ न होइन। यिनीहरूको सत्ताको खेल होइन, यिनीहरूको सबै खेल होइन होइन। यो फेरि अहिलेको मात्र होइन होइन, कोरोनामा मान्छेहरू मरेका थिए, रोएका थिए, बर्बाद भएको थियो नि देश, त्यतिखेर यिनीहरूको सत्ताकै खेल थियो कि जहिले पनि यस्तो बेलामा। अनि एउटा मान्छे मरिसके चाहे प्लेनमा मरे पनि चाहे गाडीमा मरे पनि मर्न त नेपाली मरेको हो नि त, आम आदमी मरेको हो नि त। एउटा प्लेनमा मर्दाखेरि चाहिँ यति धेरै ओलिन सबै कुरा गर्नुपर्ने, एउटा बसमा मर्दाखेरि मतलबै नगर्ने, त्यसलाई मतलबै केही पनि नगर्ने। अनि तपाईँले बस खसेको ठाउँमा हेर्नुहुन्छ अनि पहिरो झरेर मरेको पनि बगेको पनि होइन। मैले अस्ति गएर अनुसन्धान गरेर आइयो त्यहाँ, हामी त्यहाँ गएर बसेर त्यहाँको स्थानीयसँग बसेर कसरी खस्यो, के भयो, कहाँ थियो, के थियो भनेर अनुसन्धान गर्दाखेरि सानो खोल्सोमा भल आएर त्यो भलमा चाहिँ एउटा बसले अर्कोलाई ओभरटेक गर्ने क्रममा त्यहाँबाट खसेर मरेको एउटा भल त्यो अहिले पनि उस्तै छ क्या त्यो भल होइन, त्यो अहिले पनि पानी पर्दाखेरि
जस्तो नेपालको चाहिँ सडक पनि सुरक्षित भएन र आकाश पनि सुरक्षित भएन होइन हाम्रो लागि। कम्तीमा यो राज्यले गर्नुपर्ने, सम्बन्धित निकायले गर्नुपर्ने काम गरिदिएको भए सुरक्षित यात्रा हुन्थ्यो र होइन आम सर्वसाधारणले मर्नु पर्दैन थियो। तर राज्य निकम्मा भयो भन्ने तपाईँको भनाइ होइन?
राज्य नै निकममा हो। अहिले भर्खर हेर्नु न, 8 लाखजना युवाहरू एक वर्षमा एउटा नाका एउटै यहीँ एयरपोर्टबाट गएको छ, 3-4 लाखजना इन्डियाको एयरपोर्टबाट दिल्लीबाट दिनदिनै एक वर्षमा विदेश गइरहेछ, 15 लाख दिनदिनै नेपाल आइरहेछ, 20 जनाले 21 जनाले दिनदिनै आत्महत्या गरिरहेछ हरेक दिन होइन, 20-21वटा बलात्कारहरू हरेक दिन भइरहेछ। कहाँ छ त खै सरकार, कहाँ छ? आज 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 असार साउन छ, किसानले मल पाएको छैन, बिरुवा पाएको छैन, बिउ पाएको छैन, आज किसानको उत्पादन किनिदिने कोही छैन होइन।
भनेको
आज भनौँ न त आज मजदुरहरू, व्यापारीहरू 1 करोड 27 लाखजना मान्छेहरू चाहिँ यो सहकारीहरू लघुवित्तबाट ठगीमा पीडित छन् होइन, उनीहरूको बारेमा सोच्ने कोही छैन होइन। आज 7 लाखजना बालबालिकाहरू पढाइबाट वञ्चित छन्, आज औषधि नपाएर दिनमा हजारौँ मान्छेहरू मर्नु परेको छ। सरकार कहाँ छ?
सर।
भनेको तपाईँले हिजोको जुन सौर्य एयरलाइन्सको विमान होइन दुर्घटना भयो, त्यो चाहिँ राज्य पक्षले गरेको हत्या हो भन्न खोज्नु भएको?
हजुर।
त्यसरी
अब मैले त हरेक दिन नेपालीहरू मारिरहेछ कि राज्यले, हरेक दिन युवाहरूलाई बेचिरहेछ होइन। हिजोको दिनमा अमेरिकामा बस्दाखेरि चाहिँ अफ्रिकनहरूलाई 100मा 1000मा 20,000मा किनेर ल्याएर दास बनाउँथ्यो नि त। अहिले नेपालीलाई त्यसरी लगाएको छैन, सेम यही मोडल छैन। हिजो अफ्रिकाबाट या कतैबाट युरोपियनहरूले उहरूले विदेशबाट लगेर र उनीहरूलाई जीवन चाहिँ कतिसम्म लाचार भएको छौँ कि हामी एउटा दुबई कतार गएर 3 वर्षसम्म फर्केर आउन नपाउने भनेको के भनेको हामीलाई दास बनाएको होइन, होइन हामीमाथि कारोबार भएको होइन। 20-25 हजार 30 हजारमा हाम्रा युवाहरू आज बेचेको छैन होइन। जबकि हिरा जस्तो देश छ, सुन फल्ने देश छ, यस्तो राम्रो देशमा आज हाम्रो सरकारले कस्तो बनाएको छ। एउटा विदेशीको नुन खाएर, विदेशीको भनौँ न एउटा सुन खाएर हामी नेताहरू युवाहरूको खुन चुस्ने बाहेक के गरेछ? आज असार मसान्तमा कतिजना व्यापारी पीडित थिए, कतिजना उद्योगीहरू पीडित थिए, कतिजना मजदुरहरू ऋण तिर्न नसकेर आत्महत्या गर्ने अवस्थामा पुगेका थिए, कतिजना किसानहरू आज मर्ने अवस्थामा, एउटा रुने अवस्थामा, एउटा ज्यान पाल्न नसकेर एउटा विदेशीमा, एउटा विदेशमा गएर र एउटा श्रम गर्न भौतारिन बाध्य छन्। आज हाम्रा बुढाबुढी बिहा गरेर सँगै बस्नु छैन होइन। आज भनौँ न त कुन हालतमा पुगेको छ हाम्रो देश।
जस्तो अहिले अब सुखी नेपाली समृद्ध नेपालको नारा जसले होइन सुरुवात गर्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओली अहिले प्रधानमन्त्रीका रूपमा हुनुहुन्छ, उहाँबाट कतिको आशा अपेक्षा छ?
अनि
तपाईँ अब एउटा युवा अभियन्ता होइन, देशमै केही गरौँ भनेर अभियान लिएर हिँड्नु भएको छ, धेरैले आशा अपेक्षा गरेको प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँको चाहिँ कतिको अपेक्षा छ?
अब सेरे 5 चोटि प्रधानमन्त्री भएर के भयो, यो ओली 3 चोटि प्रधानमन्त्री भएर के भयो, यति मात्र भन्छु है त होइन।
यो चौथोचोटि हो।
चौथोचोटि, पहिला 3 चोटि भयो नि त, 3 चोटि गएर के गरे यसले मान्छेले? यसले बनाएको भैरव एयरपोर्ट अहिले जस्ताको तस्तै छ। भन्नु खोजेको दिनमा एक दिनमा 50 लाखको घाटा कसरी छ भने 10 अरब लगानी गरेर बनायो होइन। ब्याज महिनाको 15 करोड हुन्छ, 15 करोडको ब्याज हिसाबबाट दिनको 50 लाख अलपत्र परेको छ। यसले आज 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 किसानको उत्पादन किनिदिने कोही छैन होइन। किसानको लागि आज सङ्कलन केन्द्र छैन, वितरण केन्द्र छैन, नर्सरी छैन। तर अहिले पनि हेर्नुहुन्छ भने तपाईँले यसले बनाएका भ्यू टावरहरू के भए होइन, आज अलपत्र परेका छैनन् देशभरिका भ्यू टावरहरू। त्यति मात्र नभएर होइन ओलीले बनाएका होइन 345वटा अस्पताल, नगर अस्पताल बनाउँदाहरू होइन, बिल्डिङ बनेको छ, भ्रष्टाचार भएको छ। त्यसपछि के भयो त? केही भयो हो। अनि यिनीहरूले गरेका देश बनाउने अहिले आएर बकवास गफ हावा बकमबुसे गफ बाहेक केही दिएको छ ओलीले अहिलेसम्म होइन। नेपालको शिक्षा कुन हालतमा पुगेको छ, नेपालको स्वास्थ्य कुन हालतमा पुगेको छ, नेपालको कृषि कुन हालतमा पुगेको छ, कुरा गर्छ कहिले? यसको कुरा हुन्छ? यसले कुरा गर्छ? बकमबुसे यसले भ्यू टावर बनाउने ठाउँमा एउटा कृषिको सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाइदिएर किसानको उत्पादन किन्दैन ग्यारेन्टी गर्न सक्थेन। यसले 345वटा जुन नगर अस्पताल अहिले अनावश्यक बनाउनु भन्दा अहिले 2-3वटा ठुला ठुला 7वटा प्रदेशमा प्रादेशिक हस्पिटललाई मेडिकल कलेज बनाएर जिल्ला अस्पताल अलिकति सुधार गरेको भए केही रूपमा राहत हुन्थेन होइन।
भनेपछि सुखी नेपाली समृद्ध नेपाल बन्दैन यो पाराले।
अहिले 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 अब यो पाराले त मरे गए पनि बन्दैन। मलाई त ओली मान्छे खतम थाहा छ, उसको भिजन पनि छैन, सोच पनि छैन, कुरा पनि छैन कि उसको त देश बनाउने खालको के कुरा अन्त। उनीहरूले नेपालको स्रोतहरू, नेपालमा के के जडीबुटी छ उनीहरूले हेरेछन् होइन। एउटा जडीबुटी केन्द्र बनाउन सक्थेन, एउटा आयुर्वेदिक केन्द्र बनाउन सक्थेन नेपाललाई होइन। त्यतिखेर बनाउँदाखेरि होइन सक्थ्यो नि त त्यो कुराहरू बनाउन। 350वटा हस्पिटल चलाउन सक्नु पर्यो नि त उसले। अहिले चलाउनलाई ध्यान दिनु पर्दैन। त्यतिखेर बनाएको हस्पिटल अनि दिनमा 30,000 डाक्टर लगभग विदेश गएर सकिए, नर्सहरू सबै विदेश जाँदैछन् होइन। अब सम्पूर्ण अरू अरू पढे लेखेका युवा नपढेका सबै विदेश जाँदैछन्। यसले नेपालमा कहिले मेडिकल कलेजहरू खोल्नमा ध्यान दियो, सबै जिल्लामा इन्जिनियरिङ कलेजहरू खोल्नमा ध्यान दियो, नर्सिङ कलेज खोल्नमा ध्यान दियो होइन। दिन सक्थ्यो नि त सबै कुराहरू होइन, गराउन सक्थ्यो नि त यो मान्छेले होइन। यो मान्छेले अहिले भर्खरै होइन कतिवटा भ्रष्टाचार काण्ड छन्। यो मान्छेले एउटा गिरिबन्धु खोलेको छ होइन, क्यान्टोनमेन्ट खोलेको छ, कुनै भ्रष्टाचारका फाइल खोल्ने, व्हाइट बडी खोल्ने काम गर्छ। काङ्ग्रेस र एमाले मिल्नु भनेको नेपालको लागि कतिसम्म कतिसम्म एकले अर्काको भनौँ न त यिनीहरूले गाली गर्दै जनता जनता घर परिवार दाजुभाइ लडाएका होइनन्। अहिले मिल्दा सोच्नु पर्दैन यिनीहरू।
जस्तो तपाईँले प्रधानमन्त्री केपी ओलीबाट त्यो अपेक्षा राख्नु भएन, अन्य ठुला दलबाट त्यो अपेक्षा राख्नुहुन्छ, जस्तो प्रचण्ड अथवा भनौँ शेरबहादुर देउवाहरूबाट चाहिँ यो देश बन्ला?
मलाई त अब यिनीहरूबाट मरिगए पनि यो देश बन्दै बन्दैन। देश त्यतिखेरसम्म बन्दैन जबसम्म नेपाली जनता बुझ्दैनन् कि जनता मूर्ख हो क्या हामी, होइन। गणेशमान सिंहले हामीलाई जनताले यत्तिकै भेडा भनेको होइनन्। कसैलाई ओली मनपर्छ उसले अरू सबैलाई गाली गर्दै बसिरहेछ, कसैलाई प्रचण्ड मनपर्छ अरू सबैलाई गाली गर्दै बसिरहेछ, कसैलाई बालेन मनपर्छ अरू सबैलाई गाली गर्दै बसेछ, कसैलाई रवि मनपर्छ अरू सबैलाई गाली गर्दै बसेछ। र विदेशीहरूले हामीलाई लडाउने डिभाइड एन्ड रुलको गेममा गइरहेछौँ। जहिले पनि 12 महिना 24 घन्टा हामीलाई लडाउने काम मात्र गरेछन्। कहिले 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 जातका नाममा।
देश चाहिँ कसले बनाउँछ त? तपाईँले देख्नु भएको होइन, जस्तो अहिले बालेन, हर्क, गोपी हमाल अथवा भनौँ रवि लामिछाने, नयाँ जुन राजनीतिक उदाउँदो शक्तिहरू हुनुहुन्छ नि, उहाँहरूबाट चाहिँ यो कुराहरू सम्भव छ? तपाईँ त्यो देख्नुहुन्छ?
अब अहिलेका नेताहरू पनि पुरानै जस्तै भयो भने बन्दैन है त, होइन, कुनै पनि हालतमा बन्दैन, होइन। कोही बालेन मात्र भन्ने मै जान्ने छ नि, कोही रवि मात्र भन्ने, कोही ज्ञानेन्द्र शाही भन्ने, कोही के भन्ने, कोही के भन्ने, कोही सागर ढकाल भन्ने, कोही के भन्ने, यसरी देश बन्दैन। जबसम्म जनताले जुटेर यो पालिका मेरो बनाउने मैले हो भन्ने भावना आउँदैन तबसम्म नेपाल कुनै नेताले बनाएर बन्नेवाला चिज होइन कि। जनता 3 करोड नेपाली जनता जबसम्म जुट्दैनन् तबसम्म बन्दैन। जबसम्म जुटेर काङ्ग्रेस एमाले माओवादीलाई लगेटेर प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था ल्याएर उरेर, होइन, एउटा बालेनलाई प्रधानमन्त्री बनाम्ला, कोही अरू योग्य आएको छैन उसलाई बनाम्ला, त्यो भयो भने चाहिँ देश बन्ला, होइन। अहिले अलिकति अलिकति आशा लाग्दो यही बालेन गोपी अलिअलि हर्के यिनीहरू दाईहरू यिनीहरू छन्, त्यो बाहेक अरू भनेको चाहिँ छैनन् है त, होइन।
भनेपछि
अहिले आशा गर्न लायक र यिनीहरूले पनि यही पाराले गएर चाहिँ मरिगए पनि बन्दैन, होइन। 84मा पनि हामीले यति विद्रोह गरेनौँ, नेता लहेट्न सकेनौँ, काङ्ग्रेस एमाले माओवादीलाई लहेट्न सकेनौँ भने, होइन। अब रविको 20 सिट आउला, काङ्ग्रेस एमाले माओवादीको 3टा गरेर 50 सिट आउला, बालेनको 20-25 सिट आउला, अर्को हर्केले पार्टी बनाउलान्, उनको 10-15 सिट आउला, उनको 5 सिट आउला, केही हुँदैन। विदेशीहरूले गेम खेल्ने हुन्, लडाउने हुन्, हामी लड्ने हो, हामी चाहिँ त्यही कुराहरू गर्ने हो। जबसम्म तिनटै नेतालाई लहेटेर नेपालको गाजा, लोकल रक्सी, साल, माटो, पानी, खानी सबै सदुपयोग गरिन्न, जबसम्म नेपाली जनता जुट्दैनन्, जबसम्म हामीले वसुधैवम कुटुम्बकमको भावना राखिँदैन, जबसम्म घर घर, टोल टोल, ओडा ओडा, पालिका पालिका हामी 12 महिना लडेर बस्छौँ तबसम्म देशमा केही हुँदैन। पहिला सुरु जनता सुध्रिन जरुरी छ, जनता जुट्नु जरुरी छ। अझ युवा पुस्ता त हामी 80% 50% युवा त विदेश गइसके, होइन, धेरै जसो युवा त विदेश गइसक्यो नि त। हामी अलिकति युवा बाँकी छौँ। यो हामी पनि यो पार्टी र त्यो पार्टी, कोही बालेन, कोही रवि, कोही हर्क, कोही ज्ञानेन्द्र शाही भन्दै हिँड्यौँ र हामी हामी लड्न थाल्यौँ भनेपछि मरिगए पनि यो देश बन्दै बन्दैन, म ग्यारेन्टी भनिदिन्छु ल।
बन्दैन भनेपछि
तर जुट्यौँ भनेपछि फेरि एक वर्षभित्रै उथल पुथल हुन्छ, तिनटै नेतालाई काङ्ग्रेस एमाले माओवादीले लहेट्न सकिन्छ। त्यसपछिको 2 वर्षमा यो संसारकै वान अफ the best देश हामीले 9 वर्षमा बनाउन सक्छौँ। देश त संसारको सबभन्दा बेस्ट देश हो नि, संसारको सबभन्दा दामी देश हो नि, बनाउनै पर्दैन, बनेकै छ कि। यो सोच, शिक्षा र नीति मात्रै खराब हो। सोच बदल्न सक्यौँ, नीति बदल्न सक्यौँ र शिक्षा बदल्न सक्यौँ भने देश अहिले भर्खर बन्छ नि। नभए नि यो देशमा अहिले भर्खरै अस्पतालमा गयो 1 वर्ष डेट कुर्नुपर्छ अपरेसन गर्न, एउटा 300 रुपियाँ हुनुपर्ने ठाउँमा आज 2000 रुपियाँ बिमाले काटिरहेछ, होइन। एउटा बेड पाउनका लागि नेताहरूको सोर्स लानुपर्छ सरकारीमा। प्राइभेटमा गयो जिन्दगीभर कमाएको सम्पत्ति एउटा उपचार गर्दा एउटा रोगले खाइदिन्छ। छोरा पढाउनु पर्यो आज उस्तै हालत छ, होइन, छोरी पढाउनु पर्यो उस्तै हालत छ, होइन। एउटा किसानले कसरी ज्यान पाल्ने भनेर मौका पाएको छैन, मजदुरले पाएको छैन, डाक्टरले पाएको छैन, इन्जिनियरले पाएको छैन, पत्रकारले पाएको छैन। आज पुलिसको 16 वर्ष एउटा करार गराइदिए नि त, 16 वर्षमा झार्दिए नि त भनेर बारम्बार लड्दा पनि आज पुलिसको लागि बोलिदिने कोही छैन। आज नेपालको आर्मी छोडेर, नेपालको प्रहरी छोडेर मान्छे विदेश गइरहेछ। आज यहाँको सचिव हुन लागेको मान्छे सोधेर विदेश गइरहेछ। आज हाम्रो देशको बच्चा नेपाल बस्छु भन्ने सोचै छैन। हाम्रो युवा पुस्ता सकिसक्यो। कसले बनाउने देश? कुराले बन्छ, गफले बन्छ, अनि बकवास कुरा गरेर हुन्छ। केपी ओलीले जस्ता गफ गरेर देश बन्छ। देशमा युवालाई रोजगार सिर्जना गर्नु परेन, देशमा किसानलाई माथि पुर्याउनु परेन, देशका श्रमिकहरूलाई सुरक्षा दिनु परेन, देशभित्रका उद्यमीहरूलाई उद्योगीहरूलाई बचाउनु परेन, होइन। छाली बकमपुसे एउटाले अर्कालाई दोष लाग्छ, अर्काले अर्कालाई दोष लाग्छ, अर्काले अर्कालाई दोष लाग्छ। देश त हामी सबै मिलेर बिगारे हो नि, मैले नि बिगारे हो देश, तपाईँले नि बिगार्यो, हामी पत्रकारले बिगारेको, डाक्टर इन्जिनियर सबै मिलेर देश बिगारेको। नेतालाई मात्र दोष दिनु बेकार छ। आज एउटा डाक्टर एउटा चाहिँ नियुक्ति पाउँछु भनेर चाकरी गर्दै बसिरहेछ। आज एउटा पत्रकार नेताको चाकरी गर्दै बसिरहेछ। आज एउटा इन्जिनियर कहाँ प्रोजेक्ट पाउँछ भने चाकरी गर्दै बसिरहेछ। हामी उठ्न नसकेका हो नि त, हामी जुट्न नसकेका हो नि त। हाम्रो युवा कोही नेवी सङ्घ भन्दै लडेछ, कोही अन्डासबी भन्दै लडेछ, कोही युवा सङ्घ भन्दै लडेछ, कोही तरुण भन्दै लडेछ, अनि कोही वाइसेल भन्दै लडेछ, अनि खोया बन्छ देश। देश भन्नलाई त पहिला सुरु यो देश मेरो बनाउने हामीले हो भन्ने भावना आउनु पर्यो। सङ्गच्छतम सम्बन्धम सम्भव मनासी जातम, सबै हामी नेपाली एक हौँ, हाम्रो देश हामीले बनाउने भन्ने भावना हुन पर्यो। र कर्म गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो, होइन? हरेक पालिकामा कृषि गर्नु पर्यो, जडीबुटी फलाउनु पर्यो, होइन? हिमालभरि स्याउ फलाउनु पर्यो, रथ बिरथ रुदन्ती फलाउनु पर्यो, पहाडभरि हर्रो पर्रो, होइन, अगरो रुद्राक्ष बोच्ची केसर, तराईभरि भनौँ न त एउटा बर पिपलदेखि लिएर आँप लिची लगाउनु पर्यो। हरेक जमिनमा पैसा छ, हरेक पातमा पैसा छ, हरेक बोटमा पैसा छ, हरेक थोपा पानीमा अमृत छ, हरेक ढुङ्गामा देवी देवता छन्। नेपाल बुझ्न पर्यो, नेपाल महात्मा बुझ्न पर्यो, हिमावत खण्ड बुझ्न पर्यो, यहाँका खानी यहाँका पानी चिन्न सक्न पर्यो, हामी नेपाली एक हुन सक्नु पर्यो र देश बनाउन सक्नु पर्यो। अनि आनन्दले बन्छ नि देश, केही गाह्रो छैन देश बन्नलाई।
ल धन्यवाद डाक्टर साहब।
धन्यवाद हजुरलाई धेरै धेरै।